हामी यति बेला सम्झना थपलियाको घरमा छौँ। सम्झना थपलिया जेनजी आन्दोलनले संसद विघटन हुनुभन्दा अघिसम्म नेकपा एमालेको सिराहा जिल्लाबाट समानुपातिक सांसद थिइन्। सांसद हुन्जेल, पदमा हुन्जेल उनी काठमाडौँमा बसिन् र संसद भवनभित्र आफ्नो भूमिका निर्वाह गरिन्। तर संसद पद गएपछि, संसद विघटन भएपछि उनी फेरि फर्केर खेतीपातीमा आएकी छिन्। संसद हुनुभन्दा अगाडि पनि उनी खेतीपाती नै गर्थिन् र अहिले संसद पदबाट बाहिरिएपछि फेरि खेतीपातीमा, कृषि कर्ममा उनी सक्रिय भएकी छिन्। उनको घरमा छौँ अहिले हामी। यसरी उनले लगभग यहाँ 10-12वटा माउ बाख्रा पालेको देखिन्छ। बाख्रा पाठाहरू यसरी यहाँ देखाइरहेछौँ हामी। यो बाख्रा पाठाहरू यसरी पालेको देखिन्छ र यो भैँसी गोठ छ यहाँ। 3वटा भैँसी हामीले यहाँ दुहुना देखिरहेछौँ र अरू पाडापाडीहरू पनि छन् र यसरी भैँसी पालन गरिएको छ। राजनीति भ्रष्टाचारी र बेइमानीहरूको खेल हो भनेर राजनीति दुर्गन्धित भएको बेलामा पनि यस्ता स्वच्छ चरित्रहरू पनि भेटिन्छ जो राजनीतिभन्दा बाहिर निस्केर पनि आफ्नो खेतीपातीबाट उन्नति गरेर जीविकोपार्जन गरिरहेका छन् र मेहनती हात। यहाँ सिराहामा मान्य सम्झना थपलियाको बारेमा कुरा गर्दा उनी हिजो पनि तरकारी फलाएर भान्टा बेचेर जीविका चलाइरहेको र राजनीति पनि गर्दै गरेको, त्यहाँबाट उठेको र अहिले फर्केर फेरि आफ्नै कृषि कर्ममा रमाइरहेको स्थिति देखिन्छ। यो भैँसी फार्म र यो बाख्रा फार्म हामीले देखायौँ। त्यसै गरी उनको तरकारी खेतीहरू छ र त्यतातिर हामी देखाउन जाँदैछौँ। अनुज कृषि फार्म। यो अनुज कृषि फार्म माननीय सम्झना थपलियाको कृषि फार्म हो र यो कोबी बारी, कोबी खेती लगाउनु भएको छ। उहाँले तरकारी खेती पनि गर्नुहुन्छ र यो कोबी खेतीमा उहाँले राम्रो सफलता पाउनु भएको छ। उता गोलभेडाको खेती पनि देख्छु, उता केरा खेतीलाई पनि लगाउनु भएको छ र यो माननीय सम्झना थपलियाको घर हो र यो कृषि फार्म हो। लगभग 1 बिघामा उहाँको तरकारी खेती छ। त्यसमा हरियो खुर्सानी, गोलभेडा, काउली है र भान्टा खेती देखिन्छ र सांसद पदमा हुँदाहुँदै पनि उहाँ कृषि कर्ममा दुवै ज्यामी होइन श्रीमान श्रीमती नै सक्रिय हुनुहुन्छ र यो कोबी बारीमा अहिले यहाँ देखाइरहेछौँ हामी। कोबी एकदमै फलेको छ र अब यो फुल लाग्ने बेला भएको छ र अब एक महिनापछि यो काउली बजार पुग्छ र यसरी कृषि कर्म गरेर उहाँहरू रमाइरहनु भएको छ। र राजनीति ठगी धन्दा होइन, राजनीतिमा लाग्ने मान्छेहरूले पनि नङ्ग्रा खियाएर होइन आफ्नो कृषि उत्पादन गरेर जीविकोपार्जन गर्ने र एउटा राम्रो सन्देश दिने उदाहरण यहाँ देखिन्छ। अहोरात्र उहाँहरू यो कृषि प्रणालीमा खट्नुहुन्छ। यो आफ्नो कृषि फार्म छ उहाँहरूको र यसरी काम गर्नुहुन्छ। यो म उभिएको पछाडि यो दृश्य देखिन्छ। यो खोर्सानी बारी हो र यो खोर्सानीको फल अब सकिन लाग्यो र त्यसैमा यहाँ तलबाट गोलभेडा खेती फस्टाउँदैछ र यो दोहोरो खेती गर्नुभएको छ। यो खेती हो माननीय सम्झना थपलियाको र यतापट्टि उहाँको काउली बारी अझै ढकमक्क देखिन्छ र परैसम्म हेर्नुभयो भने एकातिर मकै खेती लगाइएको छ। गाईबस्तुलाई यसो खोले खुवाउनको लागि मकै पनि खेती गर्नुभएको छ। उहाँको गाईबस्तु पालन पनि छ र यता गोलभेडा खेती अर्को पनि देखिन्छ र यसरी यो 1 बिघाभन्दा बढी क्षेत्रमा उहाँले तरकारी खेती लगाउनु भएको छ र यो तरकारी खेती उहाँको असाध्यै फस्टाएको छ। यो तरकारी खेतीबाटै वर्षको 20 लाख जति उहाँहरूले चाहिँ आम्दानी गर्नुहुन्छ र यसरी घर परिवार चलाउने गर्नुहुन्छ र यही तरकारी खेतीबाट फलाएर तरकारीबाट आम्दानी गरेको आम्दानीले बालबच्चा पाल्ने, पढाउने, लेखाउनेदेखि लिएर जीविकोपार्जन गर्ने सबै यहाँबाट र उन्नति र प्रगति गरेर देखाउनु भएको छ। सम्झना थपलिया अरूको लागि पनि प्रेरणा स्रोत हुन सक्छ।